नमस्कार। महिलामा हार्ट डिजिज पुरुषको तुलनामा कम हुन्छ, तापनि संसारभरिमै हेर्ने हो भने WHO को तथ्याङ्क अनुसार महिलामा पनि मृत्युको प्रमुख कारण मुटु रोग नै हो। अर्थात् महिलामा मुटु रोगको कारणले नै सबभन्दा बढी मृत्यु हुने गर्छ। त्यसैले महिलामा मुटु रोगको जोखिम कम भए पनि महिलाहरूले पनि पुरुष जतिकै मुटु रोगको प्रिभेन्सन, रोकथाम र उपचारमा ध्यान दिनुपर्ने देखिन्छ। यसमा केही भिन्नता छ पुरुष र महिलामा मुटु रोगको जोखिमको बारेमा र मुटु रोगको उपचारको बारेमा र लिनुपर्ने प्रिकसन्सहरूको बारेमा अलिकति भिन्नता छ। आजको विषयवस्तु यही छ कि म यसलाई केन्द्रितमा बसेर अनि कसरी छुट्याउने मुटु रोग महिलामा र पुरुषमा हुँदाखेरि यसको लक्षणमा के फरक हुन्छ, यसको चाहिँ डायग्नोसिसमा के भिन्नता हुन्छ, यसको रिस्क फ्याक्टर जुन जोखिमहरू छ, यसको उपचारको तरिका, यसमा के फरक हुन्छ महिला र पुरुषमा, र हामीले के के प्रिकसन्स लिनुपर्छ, कहाँ हामी झुकिन्छौँ, यो कुराहरूमा म आज केन्द्रित गर्छु। त्यो विषयवस्तुमा जानुभन्दा अगाडि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो मेनोपज जुन महिलामा हुन्छ, जुन प्राय 45 इयर्सको एजमा हुने गर्छ, 40 देखि 50 को रेन्जमा। मेनोपज भनेको महिलाहरूको उमेरमा यस्तो पराव छ उमेरमा कि जुन बेला हार्मोनल डिफिसियन्सी हुन थाल्छ, जुन महिलामा एस्ट्रोजिन प्रोजेस्ट्रोन हार्मोनहरू यो रिप्रोडक्टिभ एज ग्रुपमा हुन्छ, त्यसले चाहिँ मुटु रोग र मुटु रोगको जोखिमहरूलाई बचाउने गर्छ। र यो 40 देखि 50 को उमेरमा त्यो हार्मोनको उत्पादन चाहिँ घट्न थाल्छ र घट्दा घट्दै यो न्यून हुने गर्छ। र यो मेनोपजको बेलामा महिलाहरूलाई केही लक्षणहरू पनि हुन्छ जुन मुटु रोगसँग सम्बन्धित हुँदैन, तर लक्षण चाहिँ उस्तै उस्तै देखिन्छ। तर यो मेनोपज भइसकेपछि जुन हार्मोनको डिफिसियन्सी हुन्छ, जसको कारणले महिलाहरूलाई पुरुषको तुलनामा मुटु रोगको जोखिम चाहिँ अत्यन्तै बढ्छ। त्यसैले 45 भन्दा मुनि जुन मुटु रोगको जोखिम र मुटु रोग चाहिँ एकदमै न्यून हुन्छ महिलामा, त्यो अर्को 10 देखि 15 वर्षमा त्यो पुरुषको कम्पेरिजनमा हुन थाल्छ। भन्नाले 55 र 60 वर्षको उमेरमा एउटा महिलामा मुटु रोगको जोखिम र एउटा पुरुषमा मुटु रोगको जोखिम उत्तिकै हुन्छ। भन्नाले यो 45 को जुन एउटा ट्रान्जिसन टाइम छ, यो चाहिँ एकदमै क्रुसियल छ महिलाको लागि र यसपछि रोगहरू देखा पर्न थाल्छ। त्यसैले कहाँ कहाँ कुराहरू हामीले ध्यान दिनुपर्नेछ, म आज त्यही विषयमा फोकस गर्दैछु। सबभन्दा पहिला कुरा गरौँ मुटु रोगका कारणहरू, जोखिमहरूको बारेमा, कार्डियोभास्कुलर रिस्क फ्याक्टर्स। यदि तपाईँ 45 इयर्स भन्दा मुनिको महिलामा हेर्नुहुन्छ भने डायबिटिज, उच्च रक्तचाप, कोलेस्ट्रोल, स्मोकिङ, अल्कोहल यस्ता रिस्क फ्याक्टर्सहरू एकदमै कम भएको देखिन्छ। र जस्तै मोटोपना, शारीरिक निष्क्रियता, मेन्टल स्ट्रेस यस्ता रिस्क फ्याक्टरहरू महिलामा बढी भएको देखिन्छ। यदि कुनै महिलालाई 45 इयर्स भन्दा कम उमेरको महिलामा प्राय हामी मुटु रोग, हार्ट एट्याक, ब्लकेजको सम्भावना चाहिँ हामी कम मान्छौँ, हार्ट एट्याक सुरुमै हुन्छ भने सोच्दैनौँ। तर यदि कुनै महिलामा यस्ता रिस्क फ्याक्टर्सहरू छ जस्तै धुम्रपान गर्ने, मधुमेह र उच्च कोलेस्ट्रोल र यसको उपचार भइराखेको छैन भने उनीहरू जोखिममा हुन्छ। त्यसै गरी मेन्टल स्ट्रेस महिलामा बढी भएको पाइन्छ, डिप्रेसन, र महिलाहरूले प्राय कुराहरू एक्सप्रेस गर्न नसक्ने भएको कारणले उहाँहरूलाई मुटु रोगको जोखिम बढी भएको यो विभिन्न रिसर्चहरूले पनि देखाएको छ। त्यसै गरी शारीरिक निष्क्रियता र मोटोपनाको समस्या पनि बढी छ। समस्या के छ भने जब यो 45 इयर्स क्रस हुन्छ, जुन महिलालाई लो ब्लड प्रेसर भइरहेछ, ब्लड प्रेसर हाई हुँदैन, उहाँहरूलाई पनि 45 कट्ने बित्तिकै ब्लड प्रेसर देखा पर्ने, कोलेस्ट्रोल, त्यही कोलेस्ट्रोल महिलामा बढी घातक हुन्छ। डायबिटिज एउटा महिलालाई हुनु, कोलेस्ट्रोल महिलालाई हुनु, महिलाले चुरोट खानु, पुरुषको तुलनामा त्यही रोग महिलालाई बढी हानि गर्न सक्छ। उसलाई मुटु रोगको सम्भावना, मुटुमा ब्लकेजको सम्भावना महिलालाई बढी हुन्छ। त्यसैले यस्ता कुनै रिस्क फ्याक्टर्सहरू छन् भने यसको समयमै पहिचान हुनुपर्छ र यसको ट्रिटमेन्ट पनि एकदम इफेक्टिभली हुन जरुरी हुन्छ। किनभने त्यही लेभलको समस्याले दुईटा चुरोटले पुरुषमा जति हानि गर्छ, महिलामा त्यसमा 2 गुणा 3 गुणा बढी हानि गर्न सक्छ। 150 ब्याड कोलेस्ट्रोल छ भने त्यसले महिलामा बढी हानि गर्न सक्छ, ब्लकेजको सम्भावना बढाउँछ, पुरुषमा त्यसको तुलनामा कम हुन्छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने रिस्क फ्याक्टर्सहरू महिलाले लाइटली लिनु हुँदैन र यो पार्टिकुलरली 45 इयर्स पछि यो झन घातक हुन्छ। त्यसैले यो मुटु रोगका जुन जोखिमहरू छ त्यसको बारेमा हामीलाई ज्ञान हुनु पर्यो, त्यसको डिटेक्सन हुनु पर्यो र समयमै त्यसको उचित उपचार हुन जरुरी छ। त्यसपछि सिम्टम्सको कुरा गरौँ, लक्षणहरूको बारेमा। प्राय महिलाहरूमा जुन हार्ट एट्याकका लक्षण हुन्छ या मुटु रोगको लक्षण हुन्छ त्यो कन्फ्युजिङ हुन्छ। कहिलेकाहीँ लक्षण चाहिँ मेनोपजको कारणले हुन्छ, अरू कारणले हुन्छ, अनि चाहिँ प्रेजेन्टेसन चाहिँ हार्टको जस्तो देखिन्छ अनि झुकिन्छ। कहिलेकाहीँ हामी डायग्नोसिस, ओभर डायग्नोसिसतिर पनि जान्छौँ। तर प्राय के हुन्छ भने केयरफुल हुनुपर्ने र यो मेसेज चाहिँ ठुलो भनौँ न ठुलो पपुलेसनमा जान जरुरी छ कि एउटा 50 वर्षको महिलालाई हार्ट एट्याक हुँदाखेरि लक्षण कस्तो हुन्छ र एउटा पुरुषलाई हार्ट एट्याक हुँदाखेरि लक्षण कस्तो हुन्छ। अब हामी भन्दाखेरि पुरुषलाई हार्ट एट्याक हुँदाखेरि छातीको बीच भागमा जोडले दुख्नु र दुखाइ, छातीको दुखाइ प्रमुख लक्षण हुन्छ पुरुषको हार्ट एट्याकमा। त्यसपछि एसोसिएटेड लक्षणहरू जस्तै सम्बन्धित अरू लक्षणहरू पनि हुन्छ, जस्तै पसिना आउनु, वाकवाकी लाग्नु, मुटु ढुकढुक हुनु, श्वास आउनु र त्यो दुखाइ घाँटीतिर जानु र हातमा जानु, यो चाहिँ प्रमुख लक्षण मानिन्छ। तर त्यही हार्ट एट्याक जब महिलालाई हुन्छ, छातीको बीच भागमा दुख्नु चाहिँ प्रमुख लक्षण नहुन सक्छ। प्राय महिलाहरूमा छाती नदुखेर घाँटीतिर दुख्ने, यो जौमा दुख्ने, दाँत दुख्ने अनि हाततिर बढी रेडिएसन आउने, कहिलेकाहीँ पेट मात्रै दुख्ने, यस्ता एटिपिकल सिम्टम्स भनिन्छ। महिलाहरू एटिपिकल सिम्टम्स लिएर हस्पिटलको इमर्जेन्सीमा आउँछन् र हार्ट एट्याक हुन्छ त्यो, तर त्यहाँ हामीले झुकिने सम्भावना हुन्छ। त्यसैले महिलाहरूलाई डिल गर्दाखेरि जब यो यस्तो सिम्टम्सहरू लिएर आउँछन् हामी चाहिँ अलिक बढी केयरफुल भएर हेर्छौँ, तापनि सिम्टम्स मात्रैले छुट्याउन कहिलेकाहीँ गाह्रो हुन्छ र कहिलेकाहीँ तपाईँको अरू लक्षणहरू पनि एसोसिएटेड नहुँदाखेरि र रिस्क फ्याक्टरहरू पनि यदि छैन, यदि भनौँ कोलेस्ट्रोल हाई छैन, स्मोकिङ गर्दैनन् भने यस्तो केसमा मिस हुने सम्भावना पनि महिलामा बढी देखिन्छ। र यो प्रुभेन हो, यो वर्ल्ड वाइड प्रुभेन कुरा हो कि महिलाको हार्ट एट्याकको लक्षण टिपिकल हुँदैन। त्यसैले यो बिरामीले पनि झुकिने र इन्स्टिट्युसनमा आउँदाखेरि पनि झुकिने सम्भावना हुन्छ। त्यसपछि अब आउँछ जाँचहरूको कुरा हुन्छ। जब तपाईँ जाँच गर्नुहुन्छ, इसिजी गर्नुहुन्छ वा अरू टेस्टहरू गर्नुहुन्छ, त्यो अरू टेस्टहरूमा पनि कन्फ्युजिङ रिजल्टहरू आउने सम्भावना हुन्छ र त्यसको कारणले पनि महिलाको डायग्नोसिस हुन, हार्ट एट्याकको लक्षण डायग्नोज गर्न, कन्फर्म गर्न, त्यसको उपचार गर्न ढिलाइ हुन्छ। प्राय वेस्टर्न वर्ल्डमा पनि हामीले हेर्छौँ भने डाटाले के देखाउँछ भने पुरुष हार्ट एट्याक भएर हस्पिटल पुग्नु र महिला हार्ट एट्याक भएर हस्पिटल पुग्नुको टाइम जुन छ एकदमै फरक छ। महिलाहरू लेट प्रेजेन्ट गर्ने र लेट प्रेजेन्ट गरेपछि उहाँहरूको डायग्नोसिस पनि लेट हुने, ट्रिटमेन्ट पनि लेट हुने। त्यसैले यो डायग्नोसिसमा पनि कन्फ्युजन हुने एउटा त एनाटोमिकल कारण छ, महिलाको मुटुको बनावट। त्यसपछि फिजियोलोजिकल कारणहरू जुन हामीले कुरा गर्यौं, हार्मोन सम्बन्धी कारणहरू, यसको कारणले पनि यो लक्षण फरक हुने, टेस्टहरूले राम्ररी नदेखाउने यो चाहिँ हुन्छ। त्यसपछि अर्को पनि इम्पोर्टेन्ट कुरा के छ भने महिलाको मुटुको जुन स्ट्रक्चर हुन्छ, जुन मुटुका आर्टरिजहरू हुन्छन्, कोरोनरी आर्टरी हामी भन्छौँ, त्यो आर्टरी पनि मसिनो हुने, थिन हुने, फ्रेजाइल हुने। यसमा के हुन्छ भने जुन हार्ट एट्याकको प्रमुख उपचार गरिन्छ पुरुषमा एन्जियोप्लास्टी गरेर, महिलाहरूमा त्यो नलीहरू पातलो भएको कारणले त्यसको ट्रिटमेन्टको एउटा टेक्निकल डिफिकल्टिज हुने, ट्रिटमेन्टमा कम्प्लिकेसन हुने सम्भावना हुने, लङ टर्म रिजल्टहरू त्यति राम्रो कहिलेकाहीँ नहुने पनि घटनाहरू हुन्छ। यो भनेको एनाटोमिकल, फिजियोलोजिकल, हार्मोनल कारणहरूले पनि हुन्छ। त्यसै गरी महिलाको आर्टरी, मोटो आर्टरी जुन मेजर कोरोनरी आर्टरी हुन्छ त्यसमा ब्लकेज नभएर मसिनो आर्टरिजहरू जुन हामीले क्यापिलरिज या सानो भेसल्सहरू भन्छौँ, त्यो ब्रान्चेजहरूमा मात्रै समस्या भएर छाती दुख्ने, इसिजीमा खराबी देखिने तर एन्जियोग्राफी नर्मल आउने यस्ता केसहरू धेरै हुन्छन्। यो पनि एउटा महिलामा पुरुषभन्दा एउटा फरक कुरा हो। त्यसपछि यो जुन ट्रिटमेन्टमा हामीले कुरा गर्दाखेरि ट्रिटमेन्ट महिलाहरूले हार्टको प्रब्लम भएपछि अलि डिले उपचार हुन्छ, डायग्नोसिसमा डिफिकल्टिज हुन्छ, उपचार राम्रो नभएको कारणले र समयमै उपचार एप्रोप्रिएट उपचार नपाएको कारणले आउटकम चाहिँ डेफिनेटली महिलाभन्दा पुरुषभन्दा महिलामा नराम्रो हुने गर्छ हार्ट डिजिजको। त्यसैले महिलामा मुटु रोग कम भए पनि पुरुषको तुलनामा स्टिल महिलाहरूमा मुटु रोगको कारणले मृत्यु नै नम्बर 1 कारण हो वर्ल्ड वाइड हामी हेर्दाखेरि। त्यसैले यो विविधताहरू भएको कारणले अब हाम्रो परिप्रेक्ष्यमा भनौँ नेपालमा, काठमाडौँमा हामीले या रुरल एरियामा हामीले के के प्रिकसन लिन सक्छौँ यो मुटु रोग महिलामा विशेष गरेर प्रिभेन्ट गर्नको लागि।
व्यावहारिक हिसाबले मैले हेर्दाखेरि 4-5 वटा हामी बुदागत रूपमा प्रायोरिटीमा हाल्न सक्छौँ। नम्बर 1, डाइट, एक्सर्साइज र वेट। यो तीनवटा एक एक अर्कासँग कनेक्टेड कुरा हो। महिलामा के हुन्छ भने 45 इयर्स भन्दा मुनि जस्तो डाइट खाए पनि कोलेस्ट्रोल नबढ्ने, कोलेस्ट्रोल धेरै हाई नहुने, किनभने यो हार्मोनले प्रोटेक्ट गरिराखेको हुन्छ। एस्ट्रोजन प्रोजेस्ट्रोन हार्मोनको कारणले तपाईँ चिल्लो खाए पनि तपाईँको रगतमा कोलेस्ट्रोल हुँदैन। रिलेटिभली हेर्दाखेरि पुरुषभन्दा त्यही उमेरको महिलामा कोलेस्ट्रोलको समस्या कम हुने, डायबिटिज कम हुने, ब्लड प्रेसर कम हुने, यो नेचुरल हो। तर के हुन्छ भने जब त्यही खाने ह्याबिट जुन तपाईँको अहिले छ 40-45 को उमेरमा, तपाईँको खाने ह्याबिट त चेन्ज हुँदैन। तपाईँ 50-55 पुगेपछि त्यही खाने ह्याबिट कन्टिन्यू हुन्छ र त्यही खाना जुन खानाले कोलेस्ट्रोल, सुगर, प्रेसर पहिला थिएन, अब चाहिँ 45-50 कटेपछि हुन सक्छ। त्यसैले यो 35, 40, 45 को एजमा जब रिप्रोडक्टिभ एज जुन राम्रो हुन्छ, फ्यामिली कम्प्लिट हुन्छ, तपाईँको खाना चाहिँ अब एकदम राम्रो हुनु पर्यो। त्यो चिल्लो कुराहरू नखाने वा जुन नर्मल हामी कुरा गर्छौँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। त्यसपछि दोस्रो कुरा ओबेसिटी। प्राय हाम्रो उसमा हेरौँ सोसाइटीमा मोटोपना धेरै छ। यो प्रेग्नेन्सी पछि महिला प्राय ओबेज भइहाल्ने र तपाईँ हाइट कम भएर तपाईँ बीएमआई निकाल्नुहुन्छ प्रायको 30, 35 यस्तो हामी बीएमआई देख्छौँ। त्यो चाहिँ एकदमै घातक हो। हामीले लङ टर्ममा हेर्दाखेरि डायबिटिज, कोलेस्ट्रोल, जोइन्टको प्रब्लम, धेरै कुराहरू तपाईँले धेरै पहिला पनि यो एपिसोडहरूमा हेर्नु भएको छ। त्यसैले यदि महिलाले 40-45 वर्षभन्दा मुनिमा वेट घटाउनु भएन, तपाईँको बीएमआई तपाईँको नर्मल भएन भने भोलिको दिनमा रोग चाहिँ पक्कै लाग्छ। र यसरी हामी देख्छौँ कि बिरामीलाई गाह्रो हुन्छ कि जोइन्टको प्रब्लम हुन्छ, हिँड्न पनि नसक्ने, अनि नहिँडेर मुटुको समस्या हुने, मुटुको समस्या भएपछि पछि झन हिँड्न नसक्ने, यस्तो जुन चक्रव्यूहमा फस्ने गर्छन्। त्यसैले 40 को नियर पुग्नु भएको छ, तपाईँ आफ्नो वेट चाहिँ मेन्टेन गर्नु, जसरी भए पनि वेट चाहिँ घटाउनै पर्छ। जस्तो यो मेरो आफ्नो अब्जर्भेसनले म यो देख्छु। त्यसपछि एक्सर्साइजको कुरा गरौँ। महिलाहरू हाम्रो घरमा हेर्दाखेरि दिनभरि काम गर्नुहुन्छ अनि एक्टिभिटी कुनै लेभलको एक्टिभिटी राम्रो हो। पुरुषको बसिराख्नुभन्दा कुनै पनि काम गर्नु चाहिँ एकदमै राम्रो हो। तर महिलाहरूलाई यो कुरा थाहा हुनुपर्छ कि त्यो घरमा जुन भान्सामा जुन हामी काम गर्छौँ त्यो हेल्थको लागि त्यति राम्रो होइन। पक्कै सिटिङ भन्दा त पक्कै राम्रो हो, तर यो हामीले उहाँहरूलाई इन्करेज गर्न जरुरी छ कि कम्तीमा आधा घन्टा चाहिँ घरबाट बाहिर निस्केर अलि स्पिडमा, अलि श्वास आउने गरी अलिकति हिँड्न जरुरी छ। यो के को लागि हो भने एउटा ह्याबिट मेकिङको लागि पनि हो कि जब तपाईँ 50, 55, 60 पुग्नुहुन्छ, तपाईँ डेली वाकिङमा जानुहुन्छ, तपाईँको ह्याबिटमा, लाइफ स्टाइलमा आइसकेको हुन्छ। तर के हुन्छ भने 45, 50, 55 सम्म घरको काम गर्यो, त्यसपछि मोटोपना पनि छ, त्यसपछि रोग थपिन्छ, औषधिहरू हुन्छ, अनि हिँड्ने बानी छैन, तपाईँ हिँड्न सक्नुहुन्न, हिँड्न अल्छी लाग्छ, हिँड्नु पनि औषधि खाए जस्तो लाग्छ, अनि त्यसपछि समस्याको समाधान हुँदैन। त्यसैले मेनोपज भन्दा अगाडि तपाईँ एउटा नियम बसाल्नु कि तपाईँ चाहिँ 45 मिनट्स, 30 मिनट्स तपाईँ रेगुलर वाकिङ गर्नुहोस् र घरको काम एडिसनल भएपछि 1 घन्टा जति पुग्छ। मलाई लाग्छ कुनै रोग नै लाग्दैन महिलाहरूलाई यदि उहाँहरू यति एक्टिभ हुनुहुन्छ। तर समस्या के छ भने उहाँहरू त्यो घरभन्दा बाहिरमा चाहिँ एकदमै डिफिसियन्सी छ काम गर्दाखेरि। त्यसपछि यदि हाम्रो डाइट इम्प्रुभ भयो, एक्सर्साइज यदि हामी रेगुलर घरभन्दा बाहिर यदि हामी गर्छौँ र हाम्रो वेट मेन्टेन छ भने मलाई लाग्दैन कि महिलाहरूलाई भोलिको दिनमा 45-50 कटेपछि हाम्रो कन्ट्रीको कन्टेक्स्टमा कुरा गर्दाखेरि सुगर, प्रेसर, कोलेस्ट्रोलको सम्भावना एकदमै न्यून हुन सक्छ। यो मेरो व्यक्तिगत फिलिङ पनि हो। त्यसै गरी स्मोकिङ यदि हामी हेर्दाखेरि महिलामा प्राय रुरल एरियामा, गाउँतिर स्मोकिङको उस चाहिँ प्रिभ्यालेन्स धेरै छ नेपालमा कम्पेयर टु यो उसमा अर्बन एरियामा। तर अर्बन एरियामा यदि कोही महिलाले स्मोकिङ गर्नुहुन्छ भने यो यति डेन्जरस छ हार्टको लागि। हार्ट एट्याक महिलामा स्मोकिङको कारणले एकदमै कमन छ। त्यसैले मैले अहिलेसम्म 40 वर्षभन्दा मुनि जुन 2-3 वटा हार्ट एट्याकको केस फेस गरेछु अहिलेसम्म, त्यसमा स्मोकिङ प्रमुख कारण, कोलेस्ट्रोल प्रमुख कारण, त्यसपछि डायबिटिज। कारण नभएको केसमा 40 वर्षभन्दा मुनिमा प्राय हार्ट एट्याक शङ्का गरिँदैन। कहिलेकाहीँ जेनेटिकको अवस्थाहरू फरक हुन्छ, तर प्राय देखिँदैन। त्यसैले तपाईँ यदि आफ्नो यो डाइट, लाइफस्टाइल मेन्टेन गर्नुहुन्छ, चुरोटको सेवन गर्नुहुन्न भने हार्ट एट्याकको जोखिम एकदमै कम छ। र अर्को इम्पोर्टेन्ट कुरा, 40-35 को यदि एज तपाईँको पुगेको छ भने कम्तीमा पत्ता लगाउनुहोस् कि तपाईँको कोलेस्ट्रोल नर्मल छ कि छैन र सुगरको अवस्था के छ। र यो चाहिँ 45 इयर्स पछि तपाईँ रेगुलर चाहिँ आफ्नो स्क्रिनिङ 3 महिना 6 महिनाको ग्यापमा रेगुलर स्क्रिनिङ गर्न जरुरी छ। तपाईँलाई कोलेस्ट्रोल हाई छ भने यसको लक्षण हुँदैन, यसको पहिलो लक्षण नै हार्ट एट्याक हुन सक्छ। त्यसैले कोलेस्ट्रोलको चाहिँ रेगुलर चेकअप महिलाहरूमा हुनुपर्छ र ब्लड प्रेसरको चेकअप हुनुपर्छ। 45 कट्ने बित्तिकै या कसैलाई 40 कट्ने बित्तिकै पहिला लो ब्लड प्रेसर, अब अचानक तपाईँलाई लाग्छ हाई ब्लड प्रेसर। यो प्रत्येक दिन दुई चारवटा यस्तो म केस हेर्छु क्लिनिकमा कि बिरामी भन्छन् कि मेरो त डाक्टर साहब लो ब्लड प्रेसर थियो, मेरो त हाई हुनै सक्दैन, तर उसलाई हाई भइसकेको हुन्छ। किनभने यो जुन मेनोपजको एजमा सडन चेन्ज हुन्छ तपाईँको इन्टर्नल बडी फिजियोलोजीमा, र यो बेला यदि हामी केयरफुल भयौँ र यो 40-50 को उमेरमा महिलाहरू यदि active, physically active, weight maintain, no smoking, no alcohol, यदि यो गर्न सकियो भने हाम्रो सिचुएसनमा, हाम्रो परिप्रेक्ष्यमा मुटु रोगलाई एकदमै न्यून गर्न सकिन्छ जस्तो लाग्छ। गाउँतिरको महिलाहरू जसले यो स्मोकिङ गर्नुहुन्न उहाँहरूमा मुटु रोगको जोखिम म एकदमै हार्डली रेयरली देख्छु। 50-60 वर्षसम्मको महिलाहरूमा यो छैन। तर सहरी भेगमा मोटोपनाको कारणले कोलेस्ट्रोल बढी र यो डिटेक्सन समयमा नभएको कारणले समस्या बढी छ। त्यसैले महिलाहरू जो हेरिरहनु भएको छ, मेरो फेसबुकमा धेरै महिलाहरू आबद्ध हुनुहुन्छ, उहाँहरूले मेरो रेगुलर पोस्ट हेर्नुहुन्छ। मलाई अनुरोध छ, तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू अलिकति अब आजैदेखि अलिकति यदि वाकिङ गर्नुहुन्न घरबाट बाहिर, कम्तीमा 30 मिनट्स बाहिर तरकारी किन्ने बहानाले नै होस् तपाईँ वाकिङ चाहिँ गर्नुहोस् र यो आफ्नो एउटा टेस्टहरू कोलेस्ट्रोल र ब्लड प्रेसर के छ, नर्मल छ भने डाक्टरलाई पनि देखाउनु पर्दैन, नत्र कुनै एक्सपर्टलाई देखाएर सल्लाह लिन सक्नुहुन्छ यदि तपाईँको हाई छ भने। र पुरुषहरूको दायित्व के छ कि महिलाहरूलाई कम्तीमा हामीले यो वाकिङ गर्न इन्करेज गरौँ र वेट घटाउन चाहिँ इन्करेज गरौँ। र म यो भन्छु, यो प्रमाण छ मेरो आफ्नै घरमा, पुरुषले इन्करेज गरेपछि महिलाको वेट पनि घट्छ। यदि तपाईँ रिपिटेडली यदि भन्नुहुन्छ भने अवश्य नै वेट घट्छ महिलाको। उहाँहरूले तपाईँको ह्याप्पिनेसको लागि पनि आफ्नो वेट घटाएर छाड्नुहुन्छ। त्यसैले आजदेखि इन्करेज गरौँ महिलाहरूलाई, नहेपौँ कि तिम्रो वेट बढी छ भने नहेपौँ, तर कम्तीमा उहाँलाई एउटा बाटो देखाउँ कि वेट घटाऊ, एक्सर्साइज गर अनि एउटा स्क्रिनिङ टेस्टहरू उहाँको लागि प्लान गरौँ। धन्यवाद।